नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम नागरिकसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ र संवादकै लागि आज मसँग हुनुहुन्छ काठमाडौँ जिल्लामा रहेको किर्तिपुर नगरपालिकाका नगर प्रमुख रमेश महर्जन। आज म रमेश महर्जनसँग किर्तिपुर नगरपालिका विकास र समृद्धिको हिसाबले कति अगाडि बढ्यो, उहाँहरू निर्वाचित भएर आएर यो 3.5 वर्ष बितिसक्दा किर्तिपुर नगरपालिकामा त्यहाँका नागरिकले के के परिवर्तन आभास गर्न पाए, किर्तिपुर नगरपालिका पर्यटकीय हिसाबले महत्त्व बोकेको नगरपालिका, पर्यटकीय पूर्वाधारको पर्यटकीय क्षेत्रको प्रवर्धनको लागि उहाँहरूले गर्नुभएको प्रयास कस्तो छ लगायतका विषयमा केन्द्रित भएर संवाद गर्छु। आउनुहोस् आजका मेरा अतिथि किर्तिपुर नगरपालिकाका नगर प्रमुख रमेश महर्जनलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फ्रन्टलाइन सोमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम अहिलेसम्म ठिकै छु।
सुरुमा चाहिँ अब पछिल्लो राजनीतिक घटनाक्रमलाई जोड्न मन लाग्यो छोटोमा, त्यस पछाडि म नगरपालिकाको विषयमा छिर्छु। पछिल्लो राजनीतिक घटनाक्रम, यहाँ सत्तारूढ दलबाटै पनि प्रतिनिधित्व गर्नुहुन्छ,
हजुर।
तपाईँ प्रतिनिधित्व गरेको दलको पछिल्लो यो राजनीतिक खिचातानी या घटनाले तपाईँहरू एउटा स्थानीय तहको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूलाई कतिको असर पुर्याएको छ?
अब स्वाभाविक रूपमा जुन खालको अहिले हाम्रो पार्टीको चाहिँ यो नहुनुपर्ने घटना अहिले घट्ने क्रम चाहिँ भएको छ, त्यसले चाहिँ अब अलिकति हाम्रो चाहिँ मनोबलमा अलिकति जुन खालको स्पिरिटले हामी गइरहेका थियौँ त्यसमा अलिकति ठेस पुर्याउने चाहिँ काम भएको छ। र यति हुँदाहुँदी पनि अब किर्तिपुरको हकमा त्यहाँको चाहिँ स्थानीय हाम्रा चाहिँ साथीभाइहरू जो पहिलेदेखि हामी पार्टीमा लागेका छौँ, अहिले खासै त्यस्तो खालको चाहिँ समस्याहरू चाहिँ आइसकेको अवस्था चाहिँ अहिले छैन।
विभिन्न पालिकाहरूमा चाहिँ गुट उपगुट झाँगिँदै झाँगिँदै कार्यकर्ता तह जनता तहसम्म पुगिसक्यो भनिन्छ, किर्तिपुरको हकमा त्यस्तो असर छ कि छैन?
सामान्य रूपमा चाहिँ केही केहीमा परे पनि खासै त्यो असर पर्ने गरी त्यति छैन।
तपाईँहरूको काम कारबाहीमा त्यसले गम्भीर असर पुर्याएको छैन। अब म तपाईँको कार्यकाल कति सफल कति असफलतिर जान्छु। तपाईँको विचारमा आफ्नै कार्यकाललाई आफैले मूल्याङ्कन गर्दाखेरि चाहिँ यो 3.5 वर्षको कार्यकाल बित्यो,
हजुर।
कति सफल कति असफल?
पर्सेन्टेजको हिसाबले भन्ने हो भने मलाई लाग्छ म चाहिँ 65% मैले चाहिँ मार्किङ चाहिँ गर्छु, त्यति चाहिँ मैले गरेँ जस्तो मलाई लाग्छ। हजुर।
जनताले अझै बढी गरे कि अझै कम, के लाग्छ यहाँलाई?
अब मलाई लाग्छ मैले जुन यो अनुमान गरेको यो जनतासँग धेरै पर चाहिँ हुँदैन जस्तो लाग्छ।
काम गर्न कति सहज कति असहज, यो 3.5 वर्षलाई अलिकति आफैले विश्लेषण गर्दाखेरि काम गर्न सजिलो छ?
सुरुमा आउँदाखेरि हाम्रो चाहिँ के भयो भने हामी अब एक त जनप्रतिनिधिहरू 15 वर्षसम्म त्यहाँ नभएको होइन, कर्मचारीहरू आफै होइन 15 वर्ष हो, निर्वाचन मात्रै 20 वर्ष पुग्यो, तर जनप्रतिनिधिहरू 5 वर्षसम्म त थिए नि।
झन्डै 20 वर्षै जस्तो लाग्छ।
त्यसो भएको हुँदाखेरि अलिकति हाम्रो बिचमा कर्मचारीहरूको काम गर्ने शैली र हाम्रो बिचमा हामी चाहिँ जे चिज पनि चाहिँ तुरुन्तै गरौँ त, तुरुन्तै त्यो जनताका अपेक्षाहरूलाई चाहिँ पुरा गरौँ भन्ने खालको हाम्रो त्यो इच्छा र चाहना हुन्थ्यो भने, तर त्यहाँ अपनाउनु पर्ने विभिन्न प्रक्रिया झन्झटले गर्दाखेरि त्यो चाहिँ हामीले अलिकति त्यसमै करिब करिब हामीलाई चाहिँ 5-6 महिना त्यो प्रक्रिया बुझ्न के के गर्नलाई पनि समय चाहिँ लाग्यो। मलाई लाग्छ अहिले चाहिँ हेर्दाखेरि हामी चाहिँ स्मुथ रूपमै अगाडि बढेको जस्तो अहिले चाहिँ त्यो फिलिङ चाहिँ भइरहेछ।
आफैले ट्र्याक खनेर आफ्नो यात्रा आफैले सुरु गर्नु पर्यो, त्यो अवस्था आयो।
डेफिनेटली त्यो चाहिँ हो, किनकि अहिलेसम्ममा हामीले 50-55वटा जति हामीले विभिन्न कानुनहरू, नियमहरू, मापदण्डहरू हामीले बनाइसकेका छौँ। किनकि हामी कहाँ जाँदैछौँ त्यसको लागि के गर्ने भन्ने कुरो आफैले त्यो निर्माण चाहिँ गर्दै जानुपर्ने भएको हुँदाखेरि पनि अलिक समय चाहिँ
त्यो मार्गचित्र बनाउनको लागि समय लाग्यो, त्यो समस्याको रूपमा पनि देखा पर्यो। यो बाहेक यो त भयो स्वाभाविक झन्झट या समस्या, यो त सबैले भोग्ने नै समस्या हो किनकि यसमा अरू उपाय थिएन, यो बनाउनु नै पर्थ्यो। यो बाहेक अरू चुनौती, राजनीतिक चुनौती, अरू अरू खालका त्यस्ता अस्वाभाविक चुनौतीहरू खेप्नु पर्यो यहाँले?
राजनीतिक रूपमा अब हामी निर्वाचित भएर आइसकेपछि हाम्रो चाहिँ अन्य दलका साथीहरू पनि अब वडा अध्यक्ष आउनुभएको छ, अरू कार्यपालिका सदस्य पनि हामीले दिएका छौँ। त्यस बेला विशेष गरी हाम्रो त्यस बेलाको चाहिँ कार्यपालिकामा हाम्रो तत्कालीन चाहिँ माओवादीबाट चाहिँ कोही पनि जित्नु भएको थिएन, उहाँहरू नससो मात्रै आउनुभएको थियो र हामीले चाहिँ एकजना कार्यपालिकाको सदस्य पनि तपाईँ उहाँहरूलाई दिने भने दियौँ। त्यो अनुसार हाम्रो चाहिँ के छ भने यो स्थानीय सरकार भनेको त्यो प्रतिपक्षविहीन एउटा सेवा डेलिभरी गर्ने एउटा तह भएको हुँदाखेरि त्यस्तो भएको हुँदाखेरि त्यहाँ चाहिँ त्यस्तो खालको चाहिँ हामी समस्याहरू छैनन्।
हो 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 हो, जनमुखी, बिल्कुल जनमुखी सरकार।
र पछिल्लो कालमा चाहिँ अलिकति असन्तुष्टिहरू पोख्ने त्यो काम भएको छ। तथापि यो काम गर्ने सवालमा हाम्रो कुनै पनि किसिमको त्यस्तो खालको व्यवधानहरू चाहिँ उहाँहरूले पनि राखेको पाइएको छैन अहिलेसम्म।
भनेपछि किर्तिपुर नगरपालिकाको कार्यपालिका समूह अथवा कार्य समूह टिम वर्कमै छ, मतलब एकदम राम्रो टिम वर्क हुन सकेको छ।
एकदम डेफिनेटली टिमवर्कमै हामीले काम गरिरहेको छौँ।
अब म तपाईँको कार्यकालको समीक्षातर्फ लाग्छु।
हजुर
क्रमशः सुरुमा चाहिँ सडक पूर्वाधारको क्षेत्रमा खास उल्लेखनीय ठुला ठुला परियोजना के के अघि बढे?
हजुर, हामीले अहिलेसम्ममा करिब 8वटा हाम्रो चाहिँ ठुल्ठुला चाहिँ सडकका परियोजनाहरू हामीले सञ्चालन गरेका छौँ। त्यसमध्येमा हामीले यो 14 मिटरको चाहिँ दुईवटा प्रोजेक्टहरू हामीले करिब करिब सम्पन्न गरिसकेका, 14 मिटर वाइडको बाटो एक्सटेन्सन हुने काम।
त्यो कति कति किलोमिटर मिटर?
अब किलोमिटरको हिसाबले चाहिँ एउटा चाहिँ हाम्रो यो नगाउँदेखिको चाहिँ करिब 1.5 किलोमिटर जति होला होइन, 1.5 किलोमिटर जति होला। त्यसै गरी हामीले 8 मिटरको पनि 2 किलोमिटर जति हामीले खोलेका छौँ। 11 मिटरको चाहिँ करिब 6 किलोमिटर जति हामीले खोलेका छौँ। यसरी यो 8वटा प्रोजेक्टहरू हामीले एकदम करिब त्यसमा
यो कालो पत्रे भएरै सम्पन्न हुँदैछन् कि ट्र्याक मात्रै खुले?
अब यो वर्षदेखि चाहिँ हामी कालोपत्रमा जाँदैछौँ र अहिले अस्ति भर्खरै मात्रै अर्थ मन्त्रालयबाट हामीले 6 करोडको यो कालोपत्रेको लागि ल्याएका छौँ। र अब चाहिँ हाम्रो कालो फिनिसिङ यो 3.5 वर्षमा हामी त्यो एक्सटेन्सन र त्यो बेसै बनाउन चाहिँ हाम्रो गएको छ।
अब सुरु हुन्छ त्यो।
अब हामी फिनिसिङतिर लाग्छौँ भन्ने।
यो बनिसक्दा किर्तिपुरवासीले ठुलो राहत पाउँछन्, सडकको समस्याबाट उन्मुक्ति पाउँछन्।
डेफिनेटली अब यो विकासको चाहिँ पूर्वाधारहरूमध्ये प्रमुख मेरुदण्ड भनेकै यो बाटो नै हो होइन। बाटो सहज भएपछि एउटा एक्सेसिबिलिटी हुन्छ होइन, त्यही नै हो र त्यही अनुसार नै हाम्रो बजेट विनियोजन पनि त्यसरी नै हामीले गरिरहेको छौँ।
यो सङ्घीय मन्त्रालयको नजिक हुनुको फाइदा पनि हो,
मैले अरू ठाउँ पनि भनेको छु, यो सिंहदरबारदेखि किर्तिपुर धेरै टाढा छ र त्यति भए बुझ्नु दूरीको हिसाबले नजिक भए पनि बरु हेटौँडा चाहिँ अलिकति हेटौँडा चाहिँ अलिक नजिक छ, भौतिक रूपमा टाढै भए पनि, किनकि हाम्रो प्रदेशको सरकार भयो।
दूरीको हिसाबले नजिक भए पनि।
अब किर्तिपुरलाई चाहिँ सिंहदरबारले हेर्ने दृष्टिकोणमा अझै पनि पुरातन बारी छ कि भन्ने मलाई चाहिँ कहिलेकाहीँ त्यो आभास चाहिँ हुन्छ।
तपाईँहरूले काम गर्ने सिलसिलामा चाहिँ अब आफ्नै भवनमा छ कि छैन? नगरपालिकाको आफ्नै भवन छ, वडाहरूका आफ्नै कार्यालयहरू छन्
वडाको चाहिँ प्रायःजसो आफ्नै छन्, एउटा दुईवटा वडा बाहेक अरू चाहिँ यसपालि हामीले दुईवटा वडा कार्यालय चाहिँ हामीले सम्पन्न गर्दैछौँ भने यो नगरपालिकाको पनि आफ्नै भवनमा हामी यो माघको अन्तिममा यही सालको चाहिँ यो यही माघ महिनाको अन्तिमभित्र सर्ने भन्ने त्यो तयारी चाहिँ हामीले गरिरहेछौँ।
यही साल? अब ए निर्माण सम्पन्न भइसक्यो लगभग।
निर्माण करिब करिब सम्पन्न भइसकेको छ। त्यसमा चाहिँ केही केही कुराहरू फिनिसिङ गर्न थोरै थोरै बाँकी छ।
जनताले आभास गर्ने, परिवर्तन चाहने अर्को क्षेत्र स्वास्थ्य हैन?
हजुर
स्वास्थ्य सँगसँगै खानेपानी पनि जोडिएर आउला, स्वास्थ्यका अरू अवयवहरू पनि हुन्छन्। स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँ निर्वाचित भएर आएपछि किर्तिपुर नगरपालिकामा के के भए?
हजुर, उल्लेखनीय एउटा त्यसलाई चाहिँ हामीले दुईवटा पार्टमा, एउटा स्वास्थ्यको पूर्वाधार र अर्को स्वास्थ्य सम्बन्धी सुविधा, सेवा सुविधा होइन। त्यसरी हामीले हेर्दाखेरि पहिला हामी आउँदाखेरि त्यहाँ जम्मा 7वटा हाम्रो स्वास्थ्य यो हेल्थ पोस्टहरू थिए। अहिलेसम्म आउँदाखेरि हामीले 4वटा थपेर 11वटा हामीले पुर्याइसकेको अवस्था छ।
सबै वडामा छन् अहिले?
अहिले सबै वडामा छैन, अझै पनि 8 नम्बर वडामा चाहिँ बाँकी छ।
ए
अरू ठाउँमा कहीँ चाहिँ कुनै वडामा चाहिँ दुईवटा छ। एउटा भौगोलिक क्षेत्रको यो ठुलो भएको हिसाबले त्यसरी चाहिँ हामीले राखेका छौँ। एउटा वडामा चाहिँ बाँकी छ, अरू क्षेत्र सबैमा हामीले राखिसकेका छौँ। त्यसै गरी यो विष्णुदेवी अस्पतालको लागि हामीले यसै नेपाल सरकारसँग 25 रोपनी जग्गा करिब करिब आउने चाहिँ भएको छ। हामी आफै त्यो हस्पिटल हामी हुँदै नै हामी त्यो हस्पिटल निर्माण कार्यलाई हामी सुरु गर्दैछौँ। त्यसै गरी अब सेवा के अरे यो सेवाको हिसाबले भन्ने हो भने हामी आइसकेपछि त्यहाँका ज्येष्ठ नागरिकहरूलाई हामीले यो रक्तचाप र यो मधुमेहको चाहिँ हामीले फ्री अफ कस्टमा औषधिहरू अहिले पनि हामीले बाँडिरहेको छौँ, निरन्तर वितरण गरेर चाहिँ हरेक वर्ष हाम्रो चाहिँ करिब 50 देखि 60 लाखको बिचमा हामीले उहाँहरूलाई निःशुल्क रूपमा त्यो वितरण गरिरहेछौँ।
निरन्तर वितरण गरिरहनु भएको छ।
र त्यससहित अब यसपालि हामीले यो जन्म मृत्यु संस्कारमा सहयोग भनेर जस्तै नेपाल सरकारले आमा सुरक्षा कार्यक्रम राखे जस्तै त्यो बच्चाहरू कोही पनि बच्चाहरू जन्मियो भने हामी त्यो नगरपालिकाको तर्फबाट 3000 रुपैयाँ हामीले आमा र त्यो प्रोत्साहनको स्वरूप हामीले त्यस दिएका छौँ।
प्रोत्साहन भत्ता स्वरूप दिनुहुन्छ।
त्यसै गरी मृत्यु भयो भने पनि 3000 रुपियाँ दिने खालको हामीले गरिरहेछौँ। र अब यो कोभिडमा आइसकेपछि हामीले मलाई लाग्छ थुप्रै कामहरू हामीले गरे जस्तो लाग्छ। अहिले हाम्रो किर्तिपुरको आफ्नै यो PCR को ल्याब चाहिँ हामीले स्थापना गरेका छौँ। त्यसै गरी कोभिडको एउटा डेडिकेटेड एम्बुलेन्स पनि हामीले सुरु गरिरहेका छौँ र किर्तिपुर अस्पतालमा कोभिडको वार्ड समेत हामीले स्थापना गरेर अहिले हामी सञ्चालनमै त्यो चाहिँ सञ्चालन गरिरहेका छौँ।
स्वास्थ्य चौकीहरूमा स्वास्थ्य चौकीहरूले दिनुपर्ने सुविधाहरू पर्याप्त छ हुनुपर्ने जत्तिकै? औषधिको कुरा हुन्छ, त्यहाँ जनशक्तिको कुराहरू हुन्छन्, कर्मचारीहरू, विशेषज्ञ डाक्टरहरूको कुराहरू होला, पर्याप्त छन् कि अपुग छ?
पर्याप्त छ त म भन्दिनँ होइन, तैपनि अहिलेसम्मको हाम्रो यो स्वास्थ्य चौकीमा जुन यो नेपाल सरकारबाट उपलब्ध गराउने त्यो 65 किसिमका औषधिहरू हामीले निःशुल्क रूपमा वितरण गरिरहेका छौँ, यो त्यसलाई भन्नुपर्छ। र अर्को कुरा चाहिँ त्यहाँ जुन खालको अहिले यो नेपाल सरकारले सोचअनुसार हाम्रो काठमाडौँ, यो मलाई के लाग्छ भने काठमाडौँका चाहिँ स्वास्थ्य चौकी र अन्यतिरको गाउँको चाहिँ स्वास्थ्य चौकीको बिचमा अलिकति फरक हुन्छ। हाम्रो चाहिँ अब स्थानीय मान्छेहरू प्रायः, किनकि हाम्रो सबै हस्पिटल पनि यहाँ नजिकै, अब किर्तिपुरमै हेर्ने हो भने पनि अब किर्तिपुरबाट कहीँ पनि हस्पिटलमा जानको लागि आधी घन्टामा हामी जहाँको हस्पिटलमा पनि पुग्न सक्छौँ। त्यसैले हस्पिटलको एक्सेस नै यो इजी भएको अवस्थामा मान्छेहरू धेरै चाहिँ हस्पिटलको सेवा लिन खोज्छन्। त्यसैले गर्दाखेरि पनि हामी चाहिँ हस्पिटलै बनाउँछौँ भनेर लागि परेका छौँ होइन। अब किर्तिपुर हस्पिटलसँगको हाम्रो सहकार्यमा हामीले एउटा लघु स्वास्थ्य बिमा पनि हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यसो हुँदाखेरि स्वास्थ्य चौकीको जुन हाम्रो सहरी केन्द्रितमा त्यो कन्सेप्ट अनुसारको चाहिँ औषधि उपचारको लागि चाहिँ पर्याप्त नै छ भन्ने खालको लाग्छ मलाई।
खानेपानीको क्षेत्रमा खानेपानीमा समस्या थियो पहिला, अहिले कसरी समाधान गर्दै हुनुहुन्छ?
हामी आउँदाखेरि जुन खालको खानेपानीको अवस्था थियो त्यो अवस्थाबाट हामीले अहिलेसम्ममा मलाई लाग्छ हामीले 25 लाख दैनिक त्यति लिटर बराबरको उत्पादन हामीले अहिले बढाइसकेका छौँ। र त्यसबेला हप्ताको एक दिन पानी आउने ठाउँमा अहिले कम्तीमा हप्ताको चाहिँ 2 दिन र 3 दिनसम्मको, कहीँ कहीँ चाहिँ 3 दिनसम्म पुर्याउने गरी अहिले हामीले त्यो पानीको सप्लाई सिस्टमलाई व्यवस्थित चाहिँ गरिसकेका छौँ। र मुख्य कुरा यो उत्पादनलाई हामीले जोड दिएर अगाडि बढिरहेका
खानेपानीको स्रोत मुहान पहिचान गर्ने होइन?
छौँ। मुहान संरक्षण गर्ने सबै कामहरू एकदम देखिने गरी त्यहाँ चाहिँ परिवर्तन चाहिँ खानेपानीमा अहिले आइरहेको छ। र हामीले विशेष यो आर्थिक वर्षभित्र दुईटा वडामा प्रत्येक घरमा एक घर एक धाराको अभियान हामीले वडा नम्बर 6 र वडा नम्बर 4 मा हामी सुरु गर्दैछौँ।
शिक्षा क्षेत्रमा के के कामहरू भए किर्तिपुर नगरपालिकामा तपाईँहरू आएपछि?
यो शिक्षा क्षेत्रमा हामीले खासै देखिने गरी ठुलो परिवर्तन हामीले ल्याउन सकेको अहिले अवस्था रहेन, किनकि त्यो देशको चाहिँ शैक्षिक नीति पनि त्यस्तै खालको छ। तर हामीले चाहिँ हाम्रोमा रहेका सामुदायिक विद्यालयहरूलाई चाहिँ सबलीकरण गर्ने काममा हामीले महत्त्वपूर्ण भूमिका चाहिँ खेलेका छौँ। त्यो अनुसार हामीले प्रत्येक सामुदायिक विद्यालयमा, मावि लेभलको चाहिँ सामुदायिक विद्यालयमा करिब चाहिँ 20 देखि चाहिँ 25 वटा कम्प्युटरहरू गरेर सूचना प्रविधि मैत्री त्यहाँ अध्ययन अध्यापनको लागि हामीले गरिरहेका छौँ। र त्यसै गरी अब शिक्षकहरूको अभाव भएको कारणले गर्दाखेरि हामीले यो भोलिन्टियर शिक्षकहरू पनि नियुक्ति गरेर अहिले विद्यालयहरूमा पठन पाठनमा हामीले सहयोग गरिरहेका छौँ। र अरू भनेको पूर्वाधारको क्षेत्रमा मलाई लाग्छ हामी यो नेपाल सरकारको चाहिँ DLIP र CLIP चाहिँ मिलेर हामीले थुप्रै यो करिब 8वटा विद्यालयहरूमा यो नयाँ नयाँ भवनहरू अहिले त्यो बनाइसकेका छौँ भने अहिले किर्तिपुर माध्यमिक विद्यालयमा अहिले यही वर्ष मात्रै एउटा चाहिँ आधुनिक विद्यालयको भवन जुन चाहिँ अहिलेको भवनमा हामीले एउटा यो किर्तिपुरको मौलिकतासँग जोड्ने परम्परागत खालको पनि त्यो विद्यालय बनाउनु पर्छ भने त्यो अनुसारको एउटा विद्यालय बनाउने हामी त्यो तयारीमा हामी छौँ अहिले।
अरू पूर्वाधारकै क्षेत्रमा पनि शैक्षिक भवनहरू। अब किर्तिपुरको महत्त्व अलिकति जोडिहाल्नुभयो यहाँले। सम्पदा, इतिहासको हिसाबले, संस्कृति, कला, त्यहाँको धर्म, त्यहाँको चाहिँ संस्कार, मठ मन्दिरहरू सबैको हिसाबले किर्तिपुर अलिकति विविधता बोकेको नगरपालिका हो। राजधानीबाट नजिकै पनि भएको हिसाबले पर्यटकहरूलाई पनि अलिकति इजी एक्सेस छ त्यहाँ पुग्नको लागि। अब यो सम्पदाहरूको संरक्षण गर्न, सम्वर्धन गर्न, प्रवर्धन गर्न चाहिँ त्यहाँ तपाईँहरूको खास योजना के के छन्?
हामी आइसक्यो। विशेष गरी यो किर्तिपुर चाहिँ यो काठमाडौँ, भक्तपुर, ललितपुर भयो, अब पुराना मध्ये एउटा मध्यपुर पनि पर्छ होला, त्यसपछि यो किर्तिपुर हो। र किर्तिपुर चाहिँ यो हुन त यो किर्तिपुर चाहिँ कहिले पनि आफ्नो एउटा छुट्टै राज्यको रूपमा चाहिँ त्यो भएन हैन। यो बिचमा चाहिँ एकचोटि यो सिद्धि नरसिंह मल्लको छोरा श्रीनिवास मल्लले करिब 40 दिन जति आफ्नो बुवासँग चाहिँ विद्रोह गरेर त्यहाँ किर्तिपुरमा आएर बसेको छुट्टै राज्यको रूपमा उसले घोषणा गरेको भन्ने त्यो एउटा इतिहासमा लेखिन्छ।
शासन गरे।
त्यो बाहेक यो 2018 साल सुरु हुनु अघिसम्म हाम्रो 75 जिल्ला र 14 अञ्चल छुट्टिनु अघिसम्म किर्तिपुर चाहिँ यो ललितपुर जिल्ला अन्तर्गत पर्थ्यो है। र भएको हुँदाखेरि हामी अलिकति यो छायामा परेको क्या, यो काठमाडौँ र ललितपुरको यो छायामा यो जहिले पनि यो परेको अवस्था होइन, त्यहाँको आफ्नै छुट्टै खालको छ जुन काठमाडौँ र ललितपुरमा छैन, त्यसलाई हामीले एउटा बजारीकरण गर्न सकेनौँ। त्यो भनेको हाम्रो किर्तिपुरको जुन अहिले हामी हाइटमा छौँ त्यो हाइटबाट हामीले काठमाडौँको यति राम्रो चाहिँ भ्यूहरू देख्न सक्छौँ, यो सबै खालको हामी 360 डिग्री हामी घुमेर हेर्न सक्छौँ, त्यसलाई हामीले गर्न सकेनौँ। किनकि हामीसँग चाहिँ यो हनुमान ढोका जस्तो ठुला दरबारहरू पनि भएनन्, त्यो मङ्गल बजारको जस्तो चाहिँ त्यस्तो खालको चाहिँ वैभवशाली दरबार स्क्वायर पनि हामीसँग छैन, ल्याएको त छ तर सानो छ होइन। त्यसो हुँदाखेरि त्यो सम्पदा क्षेत्रको संरक्षणको लागि हामीले एउटा छुट्टै खालको हामीले योजनाहरू बनाएका छौँ र त्यो योजना अनुसार यसै वर्षदेखि हामीले यो किर्तिपुर पुनर्जागरण कार्यक्रम जसले चाहिँ यो यहाँ त्यहाँको सम्पदाहरूलाई अब भड्किएको छ भने बनाउने हो, अनि कहीँ अब छैन अनुसन्धान गर्नेदेखि लिएर सबै कामहरू अहिले हामी अगाडि बढाएर जुन चाहिँ यो सन् 2008मा युनेस्कोले एउटा टेन्टेटिभ लिस्टमा चाहिँ युनेस्को लागि पर्यटन त्यस बेला मन्त्रालय मार्फत गएको थियो र त्यसलाई अब हामीले अब पुनः सूचीमा सूचीकृत गर्नको लागि हामीले केही कामहरू अहिले चाहिँ अगाडि चाहिँ बढाएका छौँ।
विश्व सम्पदा सूचीमा सूचीकृत गराउने।
त्यसमा चाहिँ अब ल्याएको दरबारको पनि अब के छ त्यसको चाहिँ प्रमाणिकता भनेर पनि हामीले त्यहाँ चाहिँ अध्ययन अनुसन्धान गर्ने कामहरू हामी सुरु गरिरहेका छौँ।
किर्तिपुर एउटा नेवारी परिवारको लागि पनि नेपालकै सबैभन्दा सबैभन्दा चर्चित ठाउँ हो हैन।
एकदम डेफिनेटली
आन्तरिक पर्यटकहरू त धेरै लोभिन्छन्, बाह्य पर्यटन पनि भित्र्याउने योजना
हजुर। बाह्य पर्यटकहरू पनि
जो काठमाडौँ आएर किर्तिपुर नगरिकन आफ्नो देश फर्किने पनि हुनसक्छ नि।
यो बिचमा एकचोटि एउटा दुःखको कुरो के हो भने यो किर्तिपुरमा त्यस बेला तत्कालीन अवस्थामा अलिकति यहाँको चाहिँ यो पर्यटन व्यवसायीहरूसँग अलिकति मिसअन्डरस्ट्यान्ड भयो, कहीँ चाहिँ सानोतिनो झगडा पनि भएको हुँदाखेरि यो अलिकति त्यसलाई चाहिँ बाइपास, किर्तिपुरलाई एउटा बाइपास गरिएको अवस्था थियो। र जबदेखि हामी चाहिँ एउटा जननिर्वाचित भएर आइसकेपछि त्यसलाई चाहिँ रिकन्सिलिएसनमा हामीले लाग्यौँ र यो 2020लाई चाहिँ पर्यटन वर्ष, नेपाल भ्रमण वर्ष मनाउने भन्ने भएपछि त्यसको लागि एउटा बेस बनाउनुको लागि हामीले करिब 6-7 महिना अगाडिदेखि पर्यटनसँग सम्बन्धित रहेका विभिन्न किसिमको क्रियाकलापहरू हामीले अगाडि बढाएका छौँ। त्यसमा चाहिँ हामीले हाम्रो कल्चरल महोत्सवहरू गर्ने, हाम्रो फुड महोत्सवहरू गर्ने, महिला महोत्सवहरू गर्ने होइन, एउटा सानोतिनो घरेलु उद्योगको महोत्सव जस्तै एउटा त्यस्तो खालको पनि थुप्रै कामहरू हामीले गरेका थियौँ। र त्यही अनुसार हामीले अहिले नेपाल पर्यटन बोर्डसँग मिलेर सम्भवतः नेपालकै पहिलो होला किर्तिपुर नगर जसलाई चाहिँ यो पर्यटन बोर्डले एउटा सिटी ब्रान्डिङको काम चाहिँ गरेको थियो र त्यो अनुसार चाहिँ सिटी अन the hill भनेर किर्तिपुरलाई चाहिँ नामाकरण गरी उहाँहरूले आफ्नो वेबसाइट मार्फत अहिले चाहिँ किर्तिपुरको चाहिँ एउटा प्रवर्धन काम चाहिँ अहिले गरिरहनु भएको छ।
भयो, तर बिचमा कोभिड आएर त्यसको प्रभाव नकारात्मकमा गयो।
यो कोभिड आएपछि हामी सबै ठप्प भयौँ। अहिले बिस्तारै किर्तिपुर फेरि त्यो उठ्ने क्रममा छ होइन। अब त्यसै बेला पनि हामीले एउटा पोहोर मात्रै एउटा कार्यक्रम गरेका थियौँ, यो 32 आवर्स इन किर्तिपुर भनेर। करिब त्यस बेला मलाई लाग्छ 45 जना हाम्रो चाहिँ यो विदेशी पर्यटकहरूलाई हामीले सामूहिक रूपमा महपूजा गराउने काम गरेर साह्रै उहाँहरू साह्रै खुसी भएर जानुभएको थियो। त्यस्ता खालका हाम्रो प्रमोसनल एक्टिभिटीहरू पनि हामीले यो कोभिड आउनुभन्दा अगाडिसम्म गरिरहेका थियौँ। अहिले चाहिँ अब
ती सबै संस्कृतिहरूलाई पुनर्जागरण र प्रवर्धन गर्ने अभियानमा यहाँहरू जुट्नु भएको छ।
एकदम डेफिनेटली
अब चाहिँ म तपाईँको आगामी कार्यकालमा तपाईँको दृढता या प्रतिबद्धतामा केन्द्रित हुन्छु।
हजुर
अब कार्यकाल त धेरै बाँकी छैन, यो कार्यकाल अब 1.5 वर्ष जति बाँकी छ हैन। त्यसमा पनि काम गर्ने भनेको अब 1 वर्ष जति बाँकी होला, पछि फेरि चुनावी माहौल सुरु भइहाल्छ, कामहरू नहुन सक्छन्। अब यो 1 वर्षको लागि नगराउन सक्छन्, त्यतिखेर अब अर्को कुरामा बढी ध्यान दिनुपर्ने हुनसक्छ तपाईँहरूले पनि।
नहुन सक्छ, नगराउन सक्छ। हजुर हजुर हजुर।
अब यो 1 वर्षको बाँकी कार्यकालमा चाहिँ तपाईँको खास दृढता कुन क्षेत्रमा हुन्छ हैन? अब अघि 65% सक्सेस भनेर यहाँले आफ्नो मूल्याङ्कन गर्नुभयो, त्यसलाई तन्काएर झन्डै झन्डै 100 बनाउने योजनाहरू कसरी अघि बढ्छन्?
अहिलेसम्म हाम्रो यो 3.5 वर्षको हाम्रो चाहिँ भनेको हामी बेसमै रह्यौँ, जग बनाउने काम चाहिँ हामीले गरेका छौँ होइन। जुन जुन खालको हामीले जग बनाएका छौँ अब त्यसलाई चाहिँ पूर्ति गर्ने, जस्तो मैले अघि 8वटा हाम्रो चाहिँ बाटोको ठुल्ठुला योजनाहरू भने अब त्यसलाई हामीले अब फिनिसिङ गर्ने काम चाहिँ अब बाँकीका दिनहरूमा हामी गर्छौँ। जस्तै अब यसै वर्षदेखि हामीले यो एक धारा एक घर अभियान चाहिँ हामीले जुन दुईटा वडामा गर्ने भनेका छौँ, अब त्यो चाहिँ अन्य बाँकीका वडाहरूमा पनि अब आगामी वर्षमा हामी त्यो चाहिँ सुरु गर्छौँ। र अर्को चाहिँ एउटा हाम्रो चाहिँ एउटा महत्त्वाकांक्षी योजना हामीले लाइन पुलिङको योजना जुन छ त्यो लाइन पुलिङको योजनालाई पनि व्यवस्थित रूपमा हामी अगाडि बढाउँछौँ। र मलाई लाग्छ र अर्को चाहिँ यो स्वास्थ्यको पनि हाम्रो जुन यो के अरे हस्पिटल बनाउनु भनेर हामीले जग्गा लिनेछौँ, त्यसमा त्यसको निर्माण कार्य चाहिँ मलाई लाग्छ हामी सुरु गरिसकेका हुन्छौँ।
तपाईँहरूले आफूले हिँड्नुपर्ने खास बाटो निर्माण गरिसक्नुभयो, अब हिँड्न सजिलो पनि होला। अब फेरि यो तयार भएको बाटोमा हिँड्नको लागि जनताले फेरि साथ दिन्छन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
मलाई लाग्छ साथ चाहिँ दिनुहुनेछ भन्ने लाग्छ होइन। अब त्यसो चुनावमै उठ्ने नउठ्ने भन्ने कुरा त अब त्यस बेलाको परिस्थितिले चाहिँ गराउँछ होला। अहिले नै ठ्याक्कै चाहिँ उठ्छु अथवा उठ्दिनँ भन्ने खालको त्यो अहिलेदेखिको त्यस्तो अपेक्षा चाहिँ राखेको छैन।
जे होस्, तपाईँले अघि सार्नुभएको काम कारबाहीमा जनताको पूर्ण साथ छ, यसरी बुझौँ।
अब पूर्ण साथै त भन्न मिल्दैन, किनकि अब नेपाली समाज यति पोलराइज छ, जतिसुकै तपाईँले राम्रो काम गरे पनि एउटा कुनै न कुनै खेमा चाहिँ तपाईँको विरुद्धमा चाहिँ उभिहाल्छ होइन, मानसिकता होइन।
लाग्छ, त्यो त मानसिक हिसाबले लागिराखेको हुन्छ।
अहिले हामीले यो बाटो विस्तारको क्रममा पनि थुप्रै खालको त्यस्ता खालको समस्याहरू हुन्छ, जुन चाहिँ अब 3 महिनामा सकिने काम हामीले चाहिँ 15 महिना लगाएर काम गर्नु परेको छ होइन, त्यो कामहरू छ। तैपनि अत्यधिक जनताहरूले साथ दिन्छन् भन्ने मलाई लाग्छ। र कतिपय ठाउँमा चाहिँ सुरुमा विरोध गर्ने मान्छेहरूले पनि त्यो काम देखिसकेपछि ए त्यस्तो गर्ला भन्ने पहिला हामीले थाहै थिएन, त्यही भएर विरोध गर्ने है सरी भन्न आउने पनि थुप्रै छन्। हजुर,
हुन्छ, तपाईँको आगामी कार्यकालको लागि शुभकामना, सँगसँगै राजनीतिक यात्रा अझै सबल अझै सफल बन्दै जाओस्, शुभेच्छा शुभकामना सहित यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
यहाँलाई पनि, यहाँको यो न्युज 24 टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आज हामीले कार्यक्रम फ्रन्टलाइन सोमा संवाद गऱ्यौँ किर्तिपुर नगरपालिका काठमाडौँका नगर प्रमुख रमेश महर्जनसँग। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। हवस् त हामी सबै बिदा माग्छौँ। नमस्ते।